मैले अस्ति यो क्वेसनहरू होमवर्क दिएको थिएँ, मलाई भाइबरमा या ग्रुपमा पठाऊ भनेको थिएँ, कसैले पठाएन हैन। अनि ल कसले गरेछ अगाडि कपीमा गऱ्यो होला हैन, कपी अगाडि झिक, अनि मैले सोध्छु अनि त्यसपछि एन्सर दिने तिमीहरूले। Okay, what are aromatic compounds according to Huckel's rules भनेर क्वेसन थियो, के लेखेको छ तिमीहरूले? यो सबै पढिसकेका कुराहरू है, तिमीहरूलाई एनएमपीमा एक्जाममा आउने भनेको यिनीहरू क्वेसन नै हो। ल कसले गरेछ होमवर्क? होमवर्क त सबैले गरेकै हुनुपर्छ। कपी हेरेर पढ्ने कसले पढ्छ? कसले पढ्छ? कसले? आकाशले पढ्छ कि आशिषले पढ्छ कि अङ्किताले पढ्छ कि विपसाले पढ्छ कि चेतनाले पढ्छ कि हैन? कसले पढ्छ? सुनिमा कसले पढ्ने? खै मलाई एन्सर भन, म सबैको एन्सर आज एन्सर मात्रै सोध्ने हो मैले। ल यो क्वेसन पढेन तिमीहरूले, के फाइदै छैन त्यसो भए यो क्लास लिइरहेको, कसैले कामै गर्दैन। अहिले यिनीहरूले लकडाउन यो अर्ग्यानिक केमिस्ट्री 12 क्लासमा कति गाह्रो छ, तिमीहरूले अहिलेदेखि नै स्टार्ट गरेनौ भने फेरि 12 क्लासभरि बुझ्दैन फेरि है। तिमीहरूकै हातमा छ अर्ग्यानिक केमिस्ट्री बुझ्ने कि नबुझ्ने भनेर। ल कसले भन्छ त मलाई? खोइ यिनीहरूले त होमवर्क पनि गर्दैन।
सर कति नम्बरको एन्सर हो?
1 1, मलाई 1 के चाहियो।
म भन्छु नि।
ल ल भन्नुहोस्।
All those cyclic compound that contains delocalized system of 4n plus 2 pi electrons, which is uniformly spread throughout the whole ring are aromatic compounds according to Huckel's rule, where n is equal to 1, 2, 3 integers. It is 2, 6, 10, 14, 18 pi electrons. For example, benzene.
Benzene हो, त्यस्तो हो।
Sir.
तिमीले दुईचोटि तिमीले भनेको यही हो?
Yes.
यही हो हैन?
आधा आधा। Yes.
यहाँ थ्रु है, यो throughout the whole ring are aromatic where n equal to integers भन्छ। यदि यो इन्टेजर्स भएपछि पाई इलेक्ट्रोन्स के हुन्छ त 2 6 4। यो चाहिँ तिमीले हकेल्स रुल भनेर पहिला सुरुमा तिमीले यो स्टेट गर्ने हो। स्टेट गरेपछि अनि इक्जाम्पल दिनु पर्यो। इक्जाम्पल भनेको बेन्जिन, एरोमेटिक कम्पाउन्ड हकेल्स रुल अनुसार बेन्जिन भन्यो। बेन्जिन किन भने चाहिँ total number of delocalized pi electron भनेको 6 पाई इलेक्ट्रोन छ। अनि त्यसपछि according to Huckel's rule 4n plus 2 pi electrons हैन। त्यो जब n is equal to 1 number of delocalized 6 भनेको 6 6 पाई इलेक्ट्रोन मिल्यो कि मिलेन? त्यसैले यसरी हो भनेपछि यति गरेपछि तिमीहरूको 2 मार्क्स क्वेसन आउँछ हो। यसरी 2 मार्क्स तिमीहरूले कहीँ पनि गर्दैन, 0.1 पनि गर्दैन, यसरी लेख्नु पर्यो हो। ल यो क्वेसनको एन्सर दिने, why is benzene called aromatic compound according to Huckel's rules भनेको छ उयो माथिकै है। अब तिमीहरूलाई why is benzene called aromatic compound भनेको भए है, एकोर्डिङ हकेल्स रुल भनेपछि त यति मात्रै लेख तिमीहरूले बेन्जिनको स्ट्रक्चर बनाएर। अब तिमीलाई मैले यसको एन्सर चाहिँ अर्को के तरिकाले लेख्दैछु भने चाहिँ तिमीहरूलाई why is benzene called aromatic compound यो मात्रै भन्यो, एकोर्डिङ टु हकेल्स रुल भनेन। तिमीलाई कम्पाउन्डमा गएर क्वेसन मार्क दियो भने चाहिँ यसको एन्सर चाहिँ के के लेख्छौ तिमीहरू, के के पोइन्ट लेख्छौ त्यो भन मलाई। खै कसले बोल्छ? शिशिर?
Yes sir.
के के पोइन्ट लिन्छौ भन त यो।
पहिलो कुरो sp2 hybridise हुन्छ भन्न पर्यो।
साइक्लिक र प्लानर भन्नु पर्यो पहिलो कुरो, त्यसपछि sp2 hybrid.
साइक्लिक प्लानर hybridise हुन्छ।
sp2 hybrid
P orbital is available for continuous delocalization of pi electrons.
delocalize, Very good.
अनि यसमा 6 पाई इलेक्ट्रोन हुन्छ भन्न पर्यो।
अनि
अनि एकोर्डिङ टु अनि हकेल्स अनुसार यदि n is equal 1 छ भने त्यसले पनि 6 पाई इलेक्ट्रोनै हुन्छ, त्यही भएर यो एरोमेटिक प्रोपर्टी भएको कम्पाउन्ड हो भन्न सकिन्छ।
ये माथिको ओके, ल यसरी भन्नु पर्यो हैन। It is cyclic and planar. Each ring forming atom is sp2 hybridized so that p orbital is available for the continuous delocalization of pi electron. In this compound, there are 6 pi electrons which are continuously delocalized. According to Huckel's rules, when n equal to 1, the number of delocalized pi electrons will be 6 pi electrons, होइन? अनि त्यसले गर्दा since benzene obeys Huckel's rules and other aromatic properties, it is an aromatic compound भन्नु पर्यो। ओके, यसरी लेख्यो अनि स्ट्रक्चर बनायो भने तिम्रो के हुन्छ, 2 मार्क्स आयो अब हो। ओके, ल अब यहाँ के छ भने चाहिँ write down the resonance hybrid structure of arene containing के त, के भने चाहिँ यहाँ ortho para director, meta director, substituent of each भनेको छ है। अब रेजोनेन्स हाइब्रिड लेख्ने भन्छ स्ट्रक्चर, प्रायः त सिधै अब रेजोनेन्स हाइब्रिड स्ट्रक्चर लेख भन्छ, त्योभन्दा अगाडि हामीले कसरी लेख्ने त नि है, यो कुरा त हामीलाई थाहा छ। यो चाहिँ रेजोनेन्स हो, तिमीहरूले पढिसकेका कुराहरू। जस्तै एउटा इक्जाम्पल मैले अर्थो प्यारा डाइरेक्टिङ ग्रुप लिएको छु, यो क्लोरिनको, यहाँ क्लोरिनको दुईवटा यो लोन पेयर यतातिर आयो भने डबल बोन्ड बनायो, यहाँको इलेक्ट्रोन गएर यहाँ माइनस बनायो होइन, यो त हामीले पढिसकेका छौँ हो। अब यहाँ यो रिजोनेन्स स्ट्रक्चर सोधे हो, यो रिजोनेन्स स्ट्रक्चर हामीले त्यसै लेख्न पाउँछौँ त? पाउँदैनौँ। त्यसैले गर्दाखेरि यिनीहरू यो स्ट्रक्चर देखाइदेऊ भनेको यो है। यति लेख्यो, यति यति स्ट्रक्चर बनायो भने अब यो अर्थो प्यारा डाइरेक्टिङ ग्रुप किन भयो भनेर तिमीहरूले एन्सर पनि टक्क लेखिदियो भने, अब यतिसम्म लेखिदियो भने कुरो यो भनेको अर्थो प्यारा डाइरेक्टिङ सब्सटिट्युटको एउटा सोध्छ, कुनै एउटा सोध्छ है इक्जाममा सोध्यो भने, क्लोरोबेन्जिन किन अर्थो प्यारा डाइरेक्टिङ ग्रुप हो भनेर सोध्छ। अनि अर्को यदि मेटाको देखाउनु छ भनेपछि रिजोनेन्स स्ट्रक्चर यहाँको अब जस्तो सेन्ट्रल एटमसँग more electronegative atom double bond multiple बोन्डले bonded हुन्छ भन्छ। अब यसरी यो इलेक्ट्रोन लगेपछि यहाँ माइनस भयो, यहाँ कमी हुन्छ, फेरि यो इलेक्ट्रोन यहाँ गएर पाइ बोन्ड बनाउँछ होइन। अब यसको डिस्कस मैले गरिसकेको छु। यो रिजोनेन्स हाइब्रिड भयो। अनि यसरी चाहिँ हामीले एन्सर लेख्ने, कुनै एउटा एक्जाम सोध्यो भने चाहिँ कुनै एउटा सोध्छ। यसरी चाहिँ यो स्ट्रक्चर देखाउने कुनै एउटा इक्जाम्पल भनेको हुनाले मैले यो नाइट्रोबेन्जिनको निकाली लेखेको छु। तिमीलाई इक्जाममा जे पनि सोधिदिन सक्छ, अर्थो प्याराको जे पनि सोध्छ, जस्तै फिनल सोधिदिन सक्छ होइन, एनिलिन सोधिदिन सक्छ, क्लोरोबेन्जिन सोधिदिन सक्छ। त्यस्तै गरी तिमीलाई यहाँ मैले यहाँ नाइट्रोबेन्जिनको दिएको छु, तिमीहरूलाई बेन्जोइक एसिडको दिन सक्छ होइन, अनि यो फिनाइल साइनाइडको दिन सक्छ। यसरी चाहिँ तिमीहरूको के हुन्छ भने चाहिँ एकोर्डिङ टु the question तिमीहरूले एन्सर लेख्नुपर्ने हुन्छ है। ओके, अब यो क्वेसनहरू, यो क्वेसनको एन्सर भक्काभक भन्ने है तिमीहरूले। ल, what happens when sodium benzoate is heated with soda lime? कसले भन्छ?
Benzene plus Na2CO3।
हो, ओके। अनि phenol is heated with zinc dust, के बनाउँछ यसले?
Benzene plus ZnO।
ZnO। Benzene heated with acetic anhydride in the presence of anhydrous AlCl3। यो चाहिँ तिमीहरूले गर्दैनौ, किन गर्दैनौ भने चाहिँ यो मैले एउटा इक्जाम्पल हो, यो एउटा रियाक्सनको इक्जाम्पल हो, फ्रिडल क्राफ्ट एसाइलेसनको इक्जाम्पल हो, जहाँ चाहिँ तिमीहरूले एसाइल क्लोराइड लिएको थियौ। यसमा पनि एसिटिक एनहाइड्राइड लिन सकिन्छ है। अब यहाँ त्यस्तै गरी अब मैले यो अहिले एकछिनमा देखाउँछु तिमीहरूलाई। जस्तै benzene is heated with hydrogen in the presence of nickel powder, के बनाउँछ? के बनाउँछ यसले?
Cyclohexane.
Good, cyclohexane. त्यसपछि benzene is treated with chlorine in the presence of sunlight.
Hexachlorocyclohexane.
BHC हैन?
Yes.
Benzene hexachloride है। ओके। अनि benzene is heated with conc HNO3 in the presence of conc H2SO4.
Nitrobenzene.
Nitrobenzene बनाउँछ। Acetylene gas is passed into heated Fe copper tube भन्छ।
Benzene.
Benzene बनाउँछ। Okay. Chlorobenzene is treated with nickel aluminium in the presence of alkali. के बनाउँछ?
Benzene.
Benzene.
Benzene बनाउँछ। Benzene is heated with chlorine gas in the presence of Lewis acid.
Acetophenone.
यो 9 number question, 9 9.
कुन होला? Sorry, sorry.
Chlorobenzene plus HCl.
ओ chlorobenzene, यो हेलोजिनेसन हो है, यो हेलोजिनेसन। तिमीलाई क्लोरिन ग्यास छ, यहाँ पनि क्लोरिन ग्यास छ, तर यहाँ डार्कमा हुन्छ, यहाँ चाहिँ सनलाइटमा हुन्छ। बिएचसी चाहिँ सनलाइटमा हुन्छ डार्कमा, अनि इन the presence Lewis एसिडमा चाहिँ क्लोरोबेन्जिन मात्रै बनाउँछ। त्यस्तै गरी 10मा benzene is heated with methyl chloride in the presence of Lewis acid.
Toluene.
Toluene है, Toluene या मिथाइल बेन्जिन भन्न सक्छ।
Toluene.
यसलाई भन्छ फ्रिडल क्राफ्ट अल्काइलेसन भन्ने। तिमीहरूले के भन्ने, कुन रियाक्सन हो यो? फ्रिडल क्राफ्ट अल्काइलेसन है। ल यसको एन्सरहरू कसरी लेख्ने भनेर जस्तै यो क्वेसन छ तिमीलाई एक्जाममा आयो, अब इक्जाममा चाहिँ र लेख्ने यसरी, when sodium heated with soda lime benzene is formed by the removal of CO2, this reaction is called decarboxylation reaction भन्ने। यसरी चाहिँ तिमीहरूको के हुन्छ त, यो रियाक्सन लेख्ने, तिमीहरूले मार्क्स पाउने है। 2 मार्क्सको सोध्छ कहिले, तिमीहरूलाई 1 मार्क्स सोधेको छ भने यो ल्याङ्ग्वेज नलेखेर सिधै तिमीहरूले रियाक्सन मात्रै लेख्दा हुन्छ होइन। 2 मार्क्स सोधेको छ भने ल्याङ्ग्वेज पनि लेख्नु पर्यो, ओके, नत्र 1 मार्क्स सोधेको छ भने रियाक्सन लेख्नु पर्यो। त्यस्तै अर्को क्वेसन त हामीसँग what happens when phenol is heated with zinc dust. हामीसँग when vapours of phenol are passed over heated zinc dust benzene is obtained भन्यो है। अब यसको रियाक्सन लेखिदिने, 1 मार्क्सको छ भने सिधै रियाक्सन लेखिदियो सकिन्छ। फिनोल यो अब जेट्यानो बनेको छ है। त्यस्तै गरी अर्को क्वेसन छ तिमीहरूसँग, benzene is heated with acetic anhydride. यो भनेको फ्रिडल क्राफ्ट एसाइलेसन भन्छ है। जस्तै तिमीहरूको यहाँ आएर when benzene is heated with acetic anhydride yeah acyl halide, acetic एनहाइड्राइडको सट्टामा एसाइल हेलाइड पनि हुन्छ in the presence of anhydrous Lewis acid like AlCl3 FeCl3। Acyl group भनेको RCO replace hydrogen and acyl benzene is form भन्छ। जस्तै तिमीहरूको यहाँ एसिटिक एनहाइड्राइड हो, यो के हो? यो एसिटिक एनहाइड्राइड। तिमीहरूको के हुन्छ भने चाहिँ यसमा यो जुन ओ छ नि, यो ओ बिचको यतातिर बोन्ड ब्रेक भएर यो चाहिँ यहाँ यसलाई रिप्लेस गरेर यहाँ यतातिर दिन्छ होइन। के हुन्छ, यहाँ ब्रेक भयो, यो पोर्सन गएर यहाँ एट्याच हुन्छ सीमा यसरी सीमा CH3 C double bond, अनि यो चाहिँ के हुन्छ भने CH3 C double bond OH acetic acid बनाइदिन्छ। भनेको मतलब एसिटोफिनोनै बनाउँछ। एसाइल फ्रिडल क्राफ्ट एसाइलेसनकै रियाक्सन हो, जहाँ चाहिँ हामीले यहाँ यो पोर्सनको सट्टामा सिएल लेख्थ्यौँ होइन, त्यसमा अनि चाहिँ याच थपेर यासिएल बन्थ्यो, हो कि होइन? जस्तै तिमीलाई भनेको मैले के भनेपछि यो पोर्सन, जस्तै यो पोर्सन छ, यो पोर्सन हाम्रो फ्रिडल क्राफ्ट एसाइलेसनमा अस्ति के गर्यौँ भनेपछि यहाँ सिएल थियो, के थियो त यहाँ सिएल थियो। अब यो यास यतातिर आएर यास र सिएलले के बनाएको थियो त यहाँनिर बाई प्रोडक्ट हाम्रो एससिएल हो, एससिएल बनाएको थियो। तर अहिले हाम्रो के पोर्सन छ त यहाँ एसिटेट आयोन हुन्छ, यहाँ एसिटेट आयोन छ, ओओओएच एसिटिक एसिड चाहिँ यसरी बाई प्रोडक्ट बनेको छ है। भनेको मतलब सेम रियाक्सन है, एकदम सेम रियाक्सन हो, तर के छ त अलिकता अब एसिटिक एनहाइड्राइड भनेको एसाइल ग्रुप गरेर यहाँनिर हाम्रो एट्याच हुने हो। त्यसैले यसलाई हामीले फ्रिडल क्राफ्ट एसाइलेसन भनेर पनि भन्न सक्छौँ। ओके, ल भेरी इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट छ यो, धेरै पटक सोधिन्छ, पछि पनि आउँछ यो क्वेसन। ल अर्को चाहिँ benzene heated with hydrogen in the presence nickel powder cyclohexane बन्छ भनेछ। अब यसरी तिमीहरूले यहाँ साइक्लोहेक्सेन बनाउन सकिन्छ है। यसरी लेखिदिने, या तिमीलाई 1 मार्क्सको सोध्दा रियाक्सन मात्रै लेख्ने, 2 मार्क्समा सोधेको छ भने अब यसो ल्याङ्ग्वेज पनि लेखिदिनु पर्यो। अनि तिमीहरूले यहाँनिर यो मात्रै स्ट्रक्चर बनाए पनि हुन्छ, यो लेखे मात्रै पनि हुन्छ, यो लेखे मात्रै पनि हुन्छ है। यो तिनटै लेख्नुपर्ने जरुरी छैन। तिमीहरूलाई चाहिँ बेस्ट भनेको के हो भने चाहिँ यो साइक्लोहेक्सेन यो लेखिदियो भने सबभन्दा बेस्ट हो, यो लेखिदियो भने सबभन्दा बेस्ट। ओके, अर्को क्वेसन छ हामीसँग, benzene is treated with chlorine in the presence of sunlight भन्छ हो। अब यहाँनिर तिमीहरूको के छ स्ट्रक्चर सनलाइटसँग। ल यो मध्ये कुनै एउटा लेख, या याद सिएल लेखे पनि हुन्छ। यो जस्तो अघिको साइक्लोहेक्सेन बेस्ट भन्थ्यो नि, यहाँ पनि तिमीले याद सिएल याद सिएल याद सिएल याद सिएल याद सिएल देखाएपछि झन् राम्रो हो। ओके, यसमा पनि 1 मार्क्स आयो भने रियाक्सन मात्र लेख्ने, 2 मार्क्स आयो भने चाहिँ रियाक्सन सहित अब ल्याङ्ग्वेज पनि लेख्नुपर्छ है। के अब चाहिँ हाम्रो हजुर
सर, यसबाट सर्ट क्वेसनहरू मात्रै आउँछ, लङ आउँदैन?
लङ क्वेसनमा तिम्रो यसरी आउँछ, write short notes about Friedel Craft reaction भन्छ। रियाक्सन भनेको के हो? अल्काइलेसन पनि एसाइलेसन पनि है। त्यो भनेको दुइटै रियाक्सन लेख्यो भने 5 मार्क्सको, तर तिमीलाई धेरै जस्तो 2 मार्क्सको क्वेसन सोध्छ यसमा, यस्तै यस्तै क्वेसनहरू सोध्छ। यो तिमीहरूको बेस हो के? बेस कस्तो बेस हो भनेपछि
5 मार्क्समा आयो भने मेकानिजम नि लेख्न पर्छ सर।
5 मार्क्समा आउँदैन क्या, तर धेरै होइन, तिमीहरूलाई मेकानिजम लेख्नु परिहाल्यो नि 5 मार्क्समा आयो भने चाहिँ, तर मेकानिजम पर्दैन। हेर तिमीहरूको यो 12 क्लासमा हामीले मेकानिजम कुनै पनि रियाक्सनमा मेकानिजम लेख्नु पर्दैन होइन। त्यसैले यहाँ तिमीहरूलाई रियाक्सन सोध्ने भनेको 2 मार्क्सको 5 मार्क्सको सोध्दैन यसबाट। त्यही भएर 2 मार्क्सको चाहिँ तिमीहरूले यो रियाक्सन, यो तिमीहरूले यदि एरोमेटिक कम्पाउन्ड राम्ररी पढ्यो भनेपछि तिमीहरूका आउने जति पनि अर्ग्यानिक केमिस्ट्री छ च्याप्टरहरू त्यो सबैमा त्यो लिङ्क छ के, यो सबै कुराहरू त्यसमा लिङ्क छ, अनि त्यो कुरा त्यो बेसको रूपमा युज गर्न सकिन्छ। त्यसैले गर्दा यसलाई चाहिँ हामीले बढी टाइम दिएको हो होइन। इभन त एक्जाममा चाहिँ यहाँबाट 2 मार्क्समा आउँछ, तर बेस चाहिँ यही हो कि एरोमेटिक कम्पाउन्ड जति पनि छ अब बेन्जिन हामीले सबै पढ्नुपर्ने अब यसैको बेसिसमा हो। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले राम्रोसँग बुझौँ अनि बल्ल अगाडि बढौँ भनेको है। 5 मार्क्सको क्वेसन चाहिँ सोध्दिनँ यसबाट, खासै सोधेको पाइएको छैन अहिलेसम्म। धेरै पहिला यो पहिला पहिला चाहिँ सोध्थ्यो, आजकल चाहिँ सोधेको छैन यो। ल ओके, अब यो नाइट्रेसन रियाक्सन हो, अघि भनिसक्यो तिमीहरूले नाइट्रोबेन्जिन बन्छ भनेर। 2 मार्क्समा सोध्यो भने ल्याङ्ग्वेज पनि लेख्ने, 1 मार्क्समा सोधेको छ भने सिधै रियाक्सन लेख्ने होइन। यसलाई भन्छ नाइट्रेसन। यसरी चाहिँ तिमीहरूको नाइट्रोबेन्जिन बन्यो। अब अर्को क्वेसन चाहिँ acetylene gas is pass into heated Fe or, अब हिटेड भनिदिएको छ तिमीहरूलाई टेम्परेचर मेन्टेन गर्नु पर्दैन, यहाँ हिटको सिम्बल दिने सक्यो है। अब टेम्परेचर थाहा छ भने लेखिदिने झन् राम्रो बेस्ट हो। जस्तै अब 2 मार्क्समा सोधेछ भने acetylene pass through the red hot Fe or carbon tube at 500 degree Celsius भनेर benzene is obtained as a result of polymerization भन्यो। यसरी लेख्ने होइन। अब कसरी हुन्छ त्यो त मैले देखाइसकेको थिएँ, अब यो मैले नदेखाए पनि हुन्थ्यो, फेरि आज पनि देखाइदिन्छु ल। यो त्यो 3वटा इथाइन, एउटा एउटा बोन्ड टुटेर यहाँ एउटा एउटा इलेक्ट्रोन बन्छ होइन। यसरी चाहिँ यो तिमीहरूको बेन्जिन बन्छ भन्छ। अब तिमीहरूले एउटा रियाक्सन माथिको रियाक्सन मात्रै लेख्दा हुन्छ है, बेन्जिन मात्रै बनाउने या C6H6 लेख्ने होइन। 1 मार्क्सको सोधेको छ भने तिमीहरूलाई खास क्वेसन कसरी सोध्छ अझै आउँदैछ यो है। यो पनि भयो what happens when भन्यो 1 मार्क्समा सोध्ने भयो, रियाक्सन मात्रै लेखिदिने। 2 मार्क्समा कस्तो क्वेसन सोध्छ अहिले एकछिनमा सोध्छु। जस्तै यो तिमीहरूको chlorobenzene is treated with nickel, यो भनेको तिमीहरूको रिडक्सन हो होइन। अब तिमीहरूको बेन्जिन बनाउने हो है। त्यस्तै गरी chlorine heated with the Lewis acid भनेको छ। अब यहाँ मैले यहाँ एलएच किन दिएँ भनेपछि यो पनि युज गरिन्छ। तिमीहरूलाई NI nickel aluminium in the presence of alkali नभनेर लिथियम एल्युमिनियम टेट्राहाइड्राइड पनि भनिदिनु सक्छ होइन। यो या यो युज हुन्छ है। यहाँ माथि पनि लेखिदिएको छ यो या यो, यो पनि मात्रै पनि भन्न सक्छ होइन। त्यसैले तिमीहरूले यहाँनिर अब यो Lewis acid chlorine gas, chlorine ग्यासको दुईवटा रिएक्सन, एउटा सनलाइटमा छ एउटा डार्कमा छ। डार्कमा चाहिँ के हुन्छ त क्लोरोबेन्जिन बनाउँछ होइन। अब यसरी क्लोरोबेन्जिन हो।
अब यहाँ तिमीहरूको सनलाइट हुने बित्तिकै यो हामीलाई एनहाइड्रस AlCl3 चाहिँ क्याटलिस्ट चाहिँदैन, सनलाइटले त आफै ब्रेक गरिदिन्छ यहाँको। अनि त्यहाँदेखि के बनाउँछ त? बिएचए बनाउँछ। यो रियाक्सनहरू कन्फ्युज हुने रियाक्सनहरू त्यसरी कम्पेयर गरेर पढ्ने है तिमीहरूले। Benzene heated with methyl chloride भनेको चाहिँ यो अल्काइलेसन भइहाल्यो होइन। Toluene is formed when benzene is heated with methyl chloride in the presence of anhydrous Lewis acid AlCl3 FeCl3 methyl group replace hydrogen and methyl benzene is form भनेको छ। यसलाई भन्छ यो फ्रिडल क्राफ्ट अल्काइलेसन भन्ने रियाक्सन हो है। कति सोध्छ सोध्छ यिनीहरू त, अब कति कस्तो कस्तो गरेर सोध्छ क्वेसन। अब यसपछि मैले तिमीहरूलाई देखाउँछु होइन। जस्तै स्टार्टिङ फ्रम यो हो मेन, तिमीलाई 2 मार्क्समा आउने क्वेसन भनेको यो हो। Starting from acetylene how would you prepare acetophenone toluene भन्छ। अब एसिटोफिनोन बनाउने भनेको त हाम्रो फ्रिडल क्राफ्ट एसाइलेसन ग्रुप हो। अब एसिटाइलिनबाट बनाउनु पर्ने भन्छ कि। अब रियाक्सन के हुन्छ भने एसिटाइलिन टु एसिटोफिनोन भन्छ। जस्तै अब यहाँ तिम्रो एसिटाइलिनबाट पहिला बेन्जिन बनाउनु पर्यो हो, अनि बेन्जिनबाट चाहिँ एसाइलेसन रियाक्सन हो। हामीलाई यहाँ एनहाइड्रस नलेखेको पनि हुनसक्छ, आफै बुझ्नु पऱ्यो एनहाइड्रस। तिमीलाई CH3 COCl dash AlCl3 अनि त्यहाँ त हिट सिम्बल दिन्छ, अनि यसरी चाहिँ तिमीहरूको एसिटोफिनोन, तिमीहरूको यो चाहिँ 2 मार्क्सको क्वेसन आउँछ यसरी है। यो चाहिँ क्वेसन 2 मार्क्सको क्वेसन आउँछ, भेरी इम्पोर्टेन्ट। ल अब चाहिँ टोलिन कसरी बनाउने?
अनि सर रियाक्सन मात्र लेख्ने,
रियाक्सन लेख्ने, ल्याङ्ग्वेज लेख्नु पर्दैन यसमा, यसमा ल्याङ्ग्वेज पर्दैन है, यसमा ल्याङ्ग्वेज नलेख्ने, सिधै तिमीलाई how starting from यो भन्यो भने सिधै यो रियाक्सन लेख्ने, नाम चाहिँ लेखेकै हुनु पऱ्यो। तिमीले नाम लेखेनौ भने यहाँ मार्क्स काटिदिन्छ फेरि। तिमीले एसिटोफिनोन लेखेनौ, बेन्जिन लेखेनौ, एसिटाइलिन लेखेनौ भने चाहिँ 2 मार्क्स पाउनेमा 1.5 पाइदिन्छौ फेरि है। कहिलेकाहीँ त्यो एउटा लेख्यो भने 1.5, दुइटा छोड्यो भने चाहिँ 1 दिइदिन्छ, घाटा लाग्छ नि त होइन। त्यसरी विचार गर्ने, नाम चाहिँ हामीले सबै कम्पाउन्डको नाम लेख्नै पर्छ, कि कमन नेम लेख्ने कि आइपेक नेम लेख्ने, तिमीहरूको नाम चाहिँ लेख्नै पर्छ। हामी यहाँ आइपेक नेम लेख्यौ, यहाँ कमन नेम लेख्ने होइन कि कमन नेम सबैमा कमन नेम लेख्नु पऱ्यो कि तिमीहरूको के लेख्नु पर्छ, सबैमा आइपेक नेम लेख्नु पऱ्यो है। ओके, अब एसिटाइलिन टोलिन भन्छ, सेम हो, एसिटाइलिनबाट बेन्जिन बनाउने, बेन्जिनबाट फ्रिडल क्राफ्ट अल्काइलेसन गर्ने होइन, अल्काइलेसन गरेपछि टोलिन बनाए, टोलुइन है। यसरी चाहिँ हाम्रो यो रियाक्सन लेख्ने, 2 मार्क्स पाउने, ठिक छ। ल अब हामीसँग क्वेसन छ यस्तो, यो क्वेसन पनि एकदम धेरै सोध्छ। Starting with phenol how would you prepare के त सेकेन्ड सेकेन्ड भएर चाहिँ 1 हो है यो साइक्लोहेक्सेन र बिएससी भन्छ। अब यसको रियाक्सन त हामीलाई थाहा छ। अब बेन्जिनबाट साइक्लोहेक्सेन बनाउन सकिन्छ, बेन्जिनबाट के बनाउन सकिन्छ त तिमीहरूको बिएससी बनाउन सकिन्छ होइन। त्यसैले गर्दा पहिला सुरुमा बेन्जिन फिनोलमाबाट बेन्जिन कसरी बन्छ, कसरी बन्छ? पहिला सुरुमा फिनोलबाट बेन्जिन बनाउने जिङ्क डस्टसँग होइन। त्यसो तिमीले यहाँ बाई प्रोडक्ट लेख्नु पर्दैन है, यसरी तिमीले यहाँ कन्भर्जन गर्दाखेरि बाई प्रोडक्ट लेख्नु पर्दैन, तिमीहरूको जुन मेन प्रोडक्ट हो त्यो मात्रै लेख्ने। या न तिमीले यहाँनिर माइनस जेड एनओ लेख्दा पनि झन् राम्रो राम्रो, तर नलेख्यो भने मार्क्स काट्छ भन्ने छैन। फेरि तिमीहरूले S2 अनि साइक्लोहेक्सेनको लागि यो हाइड्रोजन निकल क्याटालिस्टलाई हिट गर्यो भने साइक्लोहेक्सेन यति गर्ने 2 मार्क्स है। ओके, अनि अर्को छ हाम्रो बिएससी। बिएससी पनि यस्तै हो, पहिला फिनोलबाट बेन्जिन बनाउने, बेन्जिनबाट Cl2 सनलाइटको प्रेजेन्समा बिएससी बनायो। यसरी बनायो भने तिमीहरूको के हुन्छ त अब यो 2 मार्क्सको एन्सर भयो। ओके, ल कहिलेकाहीँ के गर्छ नि यसरी 1 2 गरेर दुईवटा क्वेसन 2 मार्क्समा दिन्छ, 1 1 मार्क्सको भनेर पनि दिन्छ। कहिलेकाहीँ यही मात्रै जस्तै एक्स र why, identify x र वाइ भनेर तिमीहरूको 2 मार्क्सको दिइदिन्छ क्या। यही क्वेसनलाई 1मा पनि दिन्छ, 2मा पनि दिन्छ, केही पनि भर छैन यसमा। त्यसैले तिमीहरूले फुल प्रिपेयर गर्नु पर्यो। जस्तै अब यहाँ क्वेसन छ अर्को, अब राइट the example हो। यो क्वेसन चाहिँ तिमीलाई यसरी दियो भने पहिला यो चाहिँ धेरै अगाडिको कुरा हो होइन, धेरै जस्तै 69 68 सालतिर हो। यसलाई 5 मार्क्समा दिएको छ पहिला, तर त्यसपछिकोमा चाहिँ यो 5 मार्क्समा क्वेसन आएको छैन। अब फ्रिडल क्राफ्ट रियाक्सन भन्छ, तिमीलाई यहाँ अल्काइलेसन सोध्यो कि एसाइलेसन सोध्यो, के सोध्यो ल भनेर?
दुइटै सोधेछ।
हो, दुइटै सोध्यो यसमा है, गुड। अब त्यो त दुइटै रियाक्सन लेख्नु पऱ्यो क्या अब विथ इक्जाम्पल। दुइटै सोध्यो भने पहिला सुरुमा फ्रिडल क्राफ्ट अल्काइलेसन लेख्ने, हामीले यो पढिसकेका छौँ होइन।
यसरी 1 मार्क्स भयो या 2.5 यसलाई दिइदियो। त्यस्तै गरी तिमीहरूको अर्को चाहिँ फ्रिडल क्राफ्ट एसाइलेसन छ, यसैले चाहिँ यसलाई एसाइलेसन 2.5 दियो। यसरी 5 मार्क्सको यसरी छुट्टाएको थियो पहिला चाहिँ। तर आजभोलि यस्तो क्वेसन चाहिँ सोध्दैन है। तर फ्रिडल क्राफ्ट अल्काइलेसन र फ्रिडल क्राफ्ट एसाइलेसन चाहिँ तिमीहरूको पछि गएर हेलो अल्केन हेलो एरिनमा पनि छ होइन, पछि यो तिमीहरूको यो के भन्छ अल्कोहलमा पनि छ, यो सबैमा यो फ्रिडल क्राफ्ट अल्काइलेसन र एसाइलेसन त पछि पनि आउँछ कि रियाक्सनहरू यही कन्सेप्टसँग होइन। त्यति बेला चाहिँ तिमीहरूको जस्तै यहाँ फिनोल हुन्छ भने चाहिँ फिनोल यहाँ फिनोल भइरहेको छ, त्यसो यहाँको याच हटेर यहाँ तिमीहरूको एसिडोफिनोल यतातिर आएर एट्याच हुन्छ क्या त्यो। तर यो फ्रिडल क्राफ्ट अल्काइलेसन र एसाइलेसन पछिसम्म पनि जति अर्ग्यानिक च्याप्टरहरू आइरहेका हुन्छ। त्यसैले यो बेस हो, यो बेस चाहिँ तिमीहरूले एकदम तगडा बनाउनु पर्छ होइन। जग बलियो भएपछि के बलियो हुन्छ? के बलियो हुन्छ?
घर बलियो
हो, अर्ग्यानिक केमिस्ट्री बलियो हुन्छ होइन। अब हामीलाई अर्ग्यानिक त्यसैले गर्दा अब चाहिँ कुरो सुन्ने यहाँ, जस्तो अब यो हेर अघिको क्वेसन त्यो 1 मार्क्समा पनि आउनु सक्थ्यो है। अब तिमीलाई आइडेन्टिफाई एक्स र वाइ भनेर चाहिँ आउँछ। अब एक्स र वाइ आउँछ भनेपछि अब तिम्रो यहाँ के भइदिन्छ नि, जस्तो यस्तो क्वेसन आइदिन्छ। ल अब यसको एक्स र वाइ कसले भन्छ भनेपछि कसले भन्छ त यहाँ? मैले यसो तिम्रो यहाँ पार्टिसिपेन्टमा गएँ है, कसले भन्छ? यसुले भन्छ। यसु खै यहाँमा आएर कतै अन्त्य गयो क्या? हेलो हेलो यसु ए हुनुहुन्छ?
होइन सर।
ल मलाई यसो के छ यसको एक्स आउँछ तिमीलाई? एक्स के हो वाइ आउँदैन।
नो सर।
ल ठिक छ, हेर्ने है, हेर्ने चाहिँ हेर्ने, फेरि अहिले त आउँदैन भने मैले केही भनिनँ, पछि फाइन हुन्छ नि फेरि। ल हेर के के हुँदो रहेछ त हेर, जस्तै क्लोरोबेन्जिनमा लिथियम एल्युमिनियम टेट्राहाइड्राइड भनेको रिडक्सन भयो, रिडक्सन भएपछि क्लोरोबेन्जिन केमा गयो त? बेन्जिनमा गयो। अब यो तिमीहरूको जुन क्याटलिस्ट छ, यो क्याटलिस्ट भनेको त अघि हाम्रो फ्रिडल क्राफ्ट अल्काइलेसनको क्याटलिस्ट हो भनेपछि यसले त टोलुइन दिन्छ होइन। भनेपछि यो मैले बाई प्रोडक्ट यो अगाडिको पेस्ट गर्दाखेरि एचसिएल आएको, तिमीहरूले एचसिएल पनि लेख्नु पर्दैन है, तिमीहरूलाई यो एचसिएल पनि लेख्न पर्दैन। मात्र मेन प्रडक्ट हामीलाई वाइ सोधेको छ, मेन प्रडक्ट why हो, त्यसैले वाइ मात्र लेख्ने, यो एचसिएल लेख्नु पनि पर्दैन। ओके, तिमीहरूलाई लेख्दा यसको पनि जस्तै बाई प्रोडक्ट लेख्दा पनि राम्रो हो होइन, एचसिएल पनि हुन्छ। अब यहीँ माइनस गर्दै जान राम्रो, यहीँ माइनस गर्दै जान राम्रो होइन, तर नलेख्ने, नलेखे पनि यो नलेखे पनि हुन्छ। ओके, जस्तै म पनि गरिदिन्छु तिमीहरूलाई।
सर
हजुर,
यो जस्तै क्लोरोबेन्जिन भनेछ अनि यो एक्सिडेन्ट नाम लेख्ने कि फिगर पनि बनाउने कि?
फिगर पनि बनाउनु, रियाक्सन त लेख्नु पऱ्यो नि त तिमीले, रियाक्सन लेख्ने।
म सिधै लेख्न पाइने जस्तै एक्सको ठाउँमा बेन्जिन अनि वाइको ठाउँमा
होइन होइन, त्यस्तो त हुँदैन हुँदैन, त्यो त बर्बाद हुन्छ नि है, त्यो बर्बाद हुन्छ। पहिला तिमीले यस्तो दिएछ अनि पहिला सुरुमा रियाक्सन पुरै कम्प्लिट गर्नुपर्छ होइन। यो रियाक्सन कम्प्लिट गर्यो भने के गर्नुपर्छ त, त्यसपछि बल्ल यहाँ आएर अब x is equal to benzene भनेर लेख्नु पर्यो, अनि why is equal to के भनेर लेख्नु पर्यो त, टोलुइन भनेर लेख्नु पर्यो, अनि 2 मार्क्स यसरी पाउनु पर्यो। ठिक छ, ओके। अब चाहिँ अर्को क्वेसन सोध्छ तिमीहरूलाई। अब अर्को क्वेसन सोध्छ यसरी। ल एन्सर मैले वाक्य भनिदिइहालेँ है। ल सोडियम एक्स र वाइको नाम भन्ने। ल कसले भन्छ एक्स र वाइ?
बेन्जिन र बीएससी।
हो, गुड। अब रियाक्सन चाहिँ यसरी लेखिदिनु पऱ्यो पहिला सुरुमा तिमीहरूले है। सोडियम बेन्जोएट भयो, सोडा लाइम भने त बेन्जिन बनायो, बेन्जिन फेरि क्लोरिनसँग in the presence of sunlight भन्नु बित्तिकै तिम्रो यहाँ बिएचसी बनायो। बिएचसी बनाउनु बित्तिकै तिमीहरूको अब यहाँ के लेख्छौ त, बेन्जिन लेख्छौ, अनि यहाँ why equal to के लेख्छौ त, बिएचसी लेख्छौ, या फुल फर्म लेखे पनि हुन्छ, बेन्जिन हेक्साक्लोराइड। यो चाहिँ आइपेक नेम हो है, यो तलको चाहिँ आइपेक नेम हो। यसरी लेख्ने, 2 मार्क्स पाउने। ल अर्को चाहिँ यो यसको चाहिँ एन्सर मैले लेखिरहेको छु है पहिले। जस्तै यो भयो, यो भयो, मैले यहाँनिर ल भन, x is equal to के हुन्छ? X equal to के हुन्छ यसमा?
फेनोल।
फेनोल। फेनोलको जिङ्क डस्टसँग यदि हिट गर्यो भने बेन्जिन दिन्छ। बेन्जिनलाई फेरि यो रिएजेन्ट कुन रियाक्सनको त्यो भन ल। यो रिएजेन्ट थाहा पाउनु पऱ्यो क्या सबैभन्दा राम्रो। सबैभन्दा फर्स्टमा त हामीलाई रिएजेन्ट कुन रियाक्सनको भन्ने थाहा पाउनु पऱ्यो क्या। ल भन, CH3COCl AlCl3, यो चाहिँ कुन रियाक्सनको रिएजेन्ट हो?
अल्साइलेसन।
एसाइलेसन।
एसाइलेसन।
फ्रिडल क्राफ्ट एसाइलेसन है। भनेपछि तिमीहरूको यहाँ एसिटोफिनोन बन्छ भन्ने कुरा थाहा भयो होइन? ल, तिमीहरूको यो के भयो त? फिनोल भयो। फिनोललाई जिङ्क डस्ट गर्ने बित्तिकै तिमीहरूको यहाँ बेन्जिन बन्यो होइन? त्यसपछि यो के भयो त? यो अब एसाइलेसनको तिमीहरूको रिएजेन्ट भयो। यसरी चाहिँ यो एसिटोफिनोन बन्यो होइन? अब तिमीहरूलाई सोध्ने इक्जाममा क्वेसन जति पनि सोध्छन् यो च्याप्टरबाट मैले सबै तिमीहरूलाई सल्भ गरेर देखाइदिएँ हो। यो च्याप्टरमा भएको जति पनि क्वेसनहरू आउन सक्छन् त्यसमा सबै सल्भ गरेर देखाइदिएँ। अब त्यसपछि अब हामीले पढ्ने भनेको नेक्स्ट डे कुन च्याप्टर हो भनेपछि हेलो अल्केन र हेलो एरिन हो है। हेलो अल्केन र हेलो एरिन हो। त्यसको चाहिँ अलिकता मैले कस्तो भयो भनेपछि ल यो चाहिँ आज मैले ल यो चाहिँ हामीले नेक्स्ट डे पढ्ने च्याप्टर हो है। अब हेलो अल्केन र हेलो एरिन्स यो पढ्नुभन्दा अगाडि तिमीहरूले यो एरोमेटिक कम्पाउन्डको जति पनि मैले यहाँ क्वेसनहरू सल्भ गरेँ त्यो सबै एउटा होमवर्क कपीमा लेख्ने हो। अनि अगाडिको चाहिँ नोट बनाएको छ कि छैन नोट बनाउने है। अनि त्यसपछि तिमीहरूलाई अनि मैले बल्ल अनि के गर्छु त हेलो अल्केन र हेलो एरिन सुरु गर्छु। ओके,